नमस्ते आशिष चामलिङ राई। हामी उदयपुर गाईघाटको चाहिँ हवाई फिल्ड भन्ने ठाउँमा छौँ। आउन त छिटै आएको, 2 बजीतिरै आएको। गर्मीको कारणले गर्दाखेरि हामी चाहिँ बेलुका पख आइयो कि यहाँनिर। यहाँ आइयो, भलिबल गेम चाहिँ भइरहेको थियो तपाईँको हिजो अस्ति 3 दिन अगाडि नै सकियो भनेर उहाँहरूले जानकारी पनि गराइसक्नुभयो। अनि त्यही भएको कारणले गर्दा पनि यहाँ आउने निदो गरिसके पछाडि यहाँ आउन त भनेर आएको यहाँनिर। यदि तपाईँहरू पनि गाईघाटमा बसोबास गर्दै हुनुहुन्छ भने हवाई फिल्डमा आएर उफ्रिनु होला, पाफ्रिनु होला। हजुरहरूलाई जे जे खेल मनपर्छ त्यही त्यही आएर खेल्नु होला। उतातिर डान्स पनि हुँदो रहेछ, यो बिचमा चाहिँ फुटबल पनि हुँदो रहेछ, उता पल्लो छेउ चाहिँ भलिबल पनि हुँदो रहेछ। अनि यहाँ चाहिँ कराते, कराते भन्छ कि के भन्छ, म सिस्टरहरूलाई जोड्न चाहन्छु। एक्सक्युज मी, यहाँ सिस्टरहरू चाहिँ निकैजना हुनुहुन्छ, 3जना हुनुहुँदो रहेछ। म तिनैजनालाई सोध्छु, नलजाइकन भन्नु होला है। हामीहरूले पनि फर्स्ट टाइम हो, फर्स्टचोटि चाहिँ भिडियो बनाउँदैछौँ। हामीहरू त लजाएन, झन् हजुरहरूले किन लजाउनु। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ तबिना तामाङ हो।
तामाङ, कुन तामाङ हो हजुर?
स्याङ्बो हो।
स्याङ्बो। हजुरको घर?
हाम्रो मतलब यहाँ बस्ने हो कि बोक्से हो।
हजुर बस्ने बोक्से।
हजुर, होइन नजिकै हो, मतलब घले टोलदेखि अलिक तलको हो।
बोक्सेदेखि यहाँ आउनुहुन्छ? नजिकै हो। हजुर के गर्नुहुन्छ, पढाइ कहाँ पुर्याउनु भयो?
एससी हो यसमा।
यासी दिएर बस्नु भएको कि दिनुपर्ने?
हजुर, होइन दिनुपर्ने हो।
सरकारी हो कि बोर्डिङ हो?
सरकारी हो।
सरकारी। कुन स्कुल पढ्दै हुनुहुन्छ?
हाई स्कुल हो।
High school. High school राम्रो पढाइ छ। भोला सरलाई चिन्नुहुन्छ?
हजुर राम्रो चिन्छु।
इङ्ग्लिस पढाउनुहुन्छ, उहाँको म भान्जा पर्छु।
ए
हजुरहरूको स्कुल आउनु मन लागिरहेको थियो तर आइनँ म।
हजुर,
हजुर चाहिँ उहाँदेखि आउनु हुँदो रहेछ, यहाँ हवाई फिल्डमा चाहिँ के का लागि आउनुहुन्छ भनिदिनुहोस् न।
बक्सिङ सिक्न।
ओहो, बक्सिङ सिक्नुहुन्छ?
हजुर।
हामीले यसरी भिडियो बनाइरहँदा त हामीतिर चाहिँ बक्सिङ चाहिँ पार नगर्नु होला।
होइन,
हामीहरूले यसरी भिडियो बनाउँदाखेरि केही प्रतिक्रियाहरू कसरी दिनुहुन्छ नि एकचोटि भनिदिनुहोस् न।
कसरी
है कसरी, जस्तो कि हामीहरूले यसरी भिडियो बनाउँदाखेरि हजुरहरूलाई के बोल्न मन लाग्छ अथवा अप्ठ्यारो लाग्छ अथवा लाज लाग्छ, के लाग्छ भनिदिनुहोस् न।
त्यस्तो लाग्दैन।
अलिक राम्रो खेलमा खेल्ने को हुनुहुन्छ?
उता हुनुहुन्छ,
एकजना बुवाई हुनुहुन्छ, उहाँलाई पनि म जोड्ने नै छु। दुईजना सिस्टरहरू चाहिँ उतातिर जानुभएको छ है।
उता हुनुहुन्छ।
ल हजुरको कुरालाई मैले यहाँनिर समाप्त गरेँ, के भन्न चाहनुहुन्छ भन्नुहोस् न एकचोटि।
अहिले त केही भन्नु चाहन्न त्यसो।
अब उहाँले हामीलाई समय दिनुभयो, उहाँलाई thank you so much भन्न चाहन्छु। उहाँदेखि अब इन गरेर यतातिर म लगातार रूपमा सोध्ने नै छु। दुईजना सिस्टरहरू दुईजना हुनुहुन्छ है, बोल्नुहुन्छ नि है, लाज त लाग्दैन? ल एकैछिन बस्नु है नि त। हजुरको शुभ नाम भनिदिनुहोस् न।
दिदीलाई मगर।
दिव्या लामा। तामाङ लायो।
लाग्यो लाग्यो। हजुर,
हजुर भनेपछि कुन थर?
मगर।
मगर। आफ्नो भाषा बोल्नुहुन्छ? भर्खरै मात्र यो मगरको चाहिँ लायो मगर भनेर मैले सुन्न चाहिँ सुनेको, अलिकति लामो है यसमा।
लामो भन्दा पनि हल्का
हजुर कहाँ बस्नुहुन्छ?
म यहाँ
हजुर बस्नुहुन्छ। के का लागि आउनु भएको नि हजुर यहाँनिर?
यहाँ बक्सिङ सिक्नु।
अब बक्सिङ सिक्न जहिले पनि आउनुहुन्छ?
भर्खर 2 हप्ता जस्तो हुँदैछ सिक्नु थालेको।
ए भर्खर भर्खरै सिक्न थालेको।
हजुर।
अब मजाले सिक्नुपर्छ है त। बक्सिङ सिकेर चाहिँ नेपालको नाम राख्नु पऱ्यो क्या, नेपालको नाम मात्रै होइन, आमा बाबुको अथवा नारीको छोरीको नाम पनि राख्नु पऱ्यो नेपालदेखि भन्छ।
हस्।
के गर्नुहुन्छ हजुरले, पढाइ कहाँ पुर्याउनु भयो?
11 क्लास।
11 क्लास कहाँ पढ्नुहुन्छ?
क्यानभास
क्यानभास एकाडेमी उहाँ पर। सन्तोष थापालाई चिन्नुहुन्छ? टिचिङ गर्नुहुन्थ्यो नि पहिले,
खोइ म त यहाँ भर्खर नयाँ आएको।
भर्खर नयाँ आउनु भएको है।
हजुर।
यसरी हामीहरूले भिडियो बनाइरहँदाखेरि हजुरको प्रतिक्रिया केही दिनुहोस् न, के लाग्यो, कस्तो लाग्यो?
अब रमाइलो लाग्यो। तपाईँहरू पनि भर्खर आउनुभएको होइन?
रमाइलो लाग्यो। हजुर हाम्रो चाहिँ फर्स्ट डे हो,
हजुर, कन्टिन्यू गर्दै गर्नु।
त्यस्तै लाग्यो, ठिकै छ, बच्चै छु है, सानै छु, हामीहरू पनि सानै त हो नि हजुर, भर्खर 18 वर्ष त लागिँदैछ।
हजुर। ल, तर ठुलै देख्नु
हजुर ठुलो देख्नुहुन्छ है। हजुर कति वर्ष लाग्नुभयो भनिदिनुहोस् न।
15।
15, 16, 17, 18, 3 वर्ष ग्याप। ल ठिक छ, उहाँसँग पनि छोटो मिठो कुराकानी गरियो, प्लस उहाँलाई धन्यवाद भन्न चाहन्छु, उहाँले टाइम दिनुभयो। हस् हुन्छ हजुरलाई पनि। अब एकजना सिस्टर हुनुहुन्छ, उहाँ चाहिँ अघिदेखि लजाएको लजाएको हुनुहुन्छ, बक्सरमा चाहिँ उही अगाडि आउनुहुन्छ होला, उहाँ नै अगाडि आउनुहुन्छ होला। अब उहाँलाई तेस्रो नम्बरमा चाहिँ उहाँलाई प्लस चाहन्छु। हजुरको शुभ नाम भनिदिनुहोस् न।
स्नेहा कार्की।
स्नेहा कार्की। हजुर कुन कार्की?
म लामा कार्की।
लामा कार्की। हजुर कहाँ बस्नुहुन्छ नि?
म असारीमा।
असारी। असारीदेखि यहाँ हिँड्दै आउनुहुन्छ?
हजुर।
एक्लै आउनुहुन्छ कि साथीहरू पनि हुनुहुन्छ?
एक्लै आउँछु।
एक्लै आउनुहुन्छ, डर लाग्दैन?
लाग्दैन।
मलाई त डर लाग्छ हजुर।
मलाई लाग्दैन।
लाग्दैन। हजुर के का लागि आउनुहुन्छ नि? सधैँ आउनुहुन्छ यहीँ?
हजुर, बक्सिङ खेल्नको।
के का लागि आउनु? बक्सिङ खेल्नको लागि आउनुहुन्छ?
हजुर।
हजुरहरू कतिजना हुनुहुन्छ भनिदिनुहोस् न।
निकै हुन्छ, कहिलेकाहीँ आउनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्न।
कहिलेकाहीँ आउनुहुन्छ, कहिलेकाहीँ आउनु, निकै हुनुहुन्छ है।
हजुर।
हजुरहरू जेन्ट्सहरू बढी हुनुहुन्छ कि लेडिज बढी हुनुहुन्छ?
खोइ त्यो त थाहा छैन एकैचोटि।
त्यो थाहा छैन, अहिले भर्खर सिक्ने बेला यसो गर्नु होला है, लेडिजै बढी हुनुहुन्छ होला।
हजुर।
हजुरको यो भिडियो बनाइरहँदाखेरि केही मनमा लागेको कुराहरू भनिदिनुहोस् न एकचोटि।
छैन।
त्यस्तो केही छैन है, राम्रै लागिरहेछ।
हजुर।
ल ठिक छ, हजुर पनि लजाइ लजाइ यति मजाले बोल्नु हुँदो रहेछ, यति मिठो गरी बोल्नु हुँदो रहेछ, एकदम स्विट तरिकाले बोल्नु हुँदो रहेछ। हजुरको भोइस चाहिँ मन पऱ्यो क्या मलाई।
Thank you.
Thank you भन्नुभयो उहाँले, मलाई समय दिनुभयो, उहाँलाई पनि thank you भन्न चाहन्छु।
Welcome.
ल हस् हुन्छ हजुर, हजुरले बोल्नको लागि समय दिनुभयो हामीहरूलाई। ए हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम अभिषेक बस्नेत।
अभिषेक बस्नेत। हजुर घर?
मेरो यहीँ विशाल नगर हो।
विशाल नगर टोर है, यही होइन हजुर विशाल नगर भनेको?
होइन, उहीँ तलतिर हो।
अलिक तलतिर है। हजुर डेली आउनुहुन्छ?
हजुर, डेली आउँछु।
हजुर के गर्नुहुन्छ नि?
हजुर, हामी पढ्छौँ।
पढ्छौँ है। कहाँ पुग्नुभयो, कहाँ पुर्याउनु भयो लेभल पढेर?
10मा पढ्दैछु म चाहिँ।
10मा। यसपालि यासी Boarding school?
हजुर। हजुर, बोर्डिङ।
बोर्डिङ, कुन बोर्डिङ पढ्नुहुन्छ नि?
लालीगुराँस।
ओहो लाली गुराँस यहाँ बिचमा छ है तपाईँको, निलो पुलदेखि अलिकति अगाडि होइन, अलिकति अगाडि पऱ्यो नि त होइन।
हजुर। मेरो पुग्दै हजुर, अलिकति अगाडि।
ल हजुरलाई हामीले यसरी भिडियो बनाइरहँदाखेरि अलिकति लाज अनुभव भएको छ कि भएन भन्नुहोस् न?
त्यस्तो लागेको छैन अलिअलि।
त्यस्तो लागेको छैन। हजुर कति वर्ष पुग्नुभयो?
म 16।
हामीहरू चाहिँ दुईजना केटा केटा भएको नाताले गर्दा एउटा क्वेसन गर्नु मन लाग्यो। हजुर 16 वर्ष पुग्नुभयो, हजुरको गर्लफ्रेन्ड छ कि छैन?
छैन, मेरो त त्यस्तो।
किन बनाउनु मन लाग्दैन?
मलाई त्यस्तो कुरामा इन्ट्रेस्टै आउँदैन।
इन्ट्रेस्ट नै आउँदैन।
हजुर।
म पनि 18 वर्ष लाग्यो, मलाई पनि त्यस्तो गर्लफ्रेन्ड बनाऊ भने अलिकति इन्ट्रेस्ट नै लाग्दैन
हजुर, त्यस्तो बनाउनु पनि हुँदैन।
हो। मैले नबनाए पनि मेरो अङ्कल अथवा साथीभाइ दाजु दिदीको चाहिँ लभ परिराखेको हुन्छ क्या मलाई पनि। घरिघरि त उहाँहरूले बोल्दाखेरि जिस्किँदाखेरि ओहो मेरो पनि भयो जस्तो लाग्छ क्या मलाई। हजुरलाई चाहिँ लाग्दैन?
मलाई त त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन। हजुर डेली रूपमा आउनुहुन्छ है बक्सिङ खेल्नको लागि?
हजुर।
उहाँलाई हजुरले नै सिकाउनुहुन्छ?
हजुर, हामी अब सबैजना।
भिडियोमा कैद गर्न चाहन्छु, यसमा केही भन्नुहुन्छ?
हुन्छ।
उहाँहरूले चाहिँ मलाई यसो एक्सपायरिङ गरेर देखाउँछु भन्दै हुनुहुन्छ है। आउनु न हजुरहरू पनि सबै आउनु न, अनि पो मजा हुन्छ त, रमाइलो पनि हुन्छ। ल thank you thank you, भयो भयो हजुर भयो, thank you so much है। यस्तो दामी सिकाउनु हुँदो रहेछ गुरुले, हजुरहरूले प्र्याक्टिस गरेर होला है यतिको हुनुभएको। हामी त कहाँ सक्ने यति, अघि नै हामी त गरिसक्थ्यौँ, यसो उसो गर्दा नै गरिरहेको हुन्छ। हजुरहरूले जस हामीहरूलाई चाहिँ ढुटो कुट्नु हुँदो रहेछ, कुट्नु भयो भने चाहिँ है। सो इन्जोय लाग्यो है हजुरहरूले चाहिँ गल्नु भयो है, बल गरेर हान्नुपर्छ गल्नु भयो। हामीहरूले चाहिँ अब इन्जोय लागिरहेको छ, हजुरहरू जति खेल्नुहुन्छ त्यति इन्ट्रेस्टिङ लिइरहेको अवस्था छौँ हामीहरू। उहाँ दुईजना खेल्दै हुनुहुन्थ्यो पछाडि चाहिँ, अगाडि चाहिँ क्यामेरामा नआउने, पछाडि चाहिँ खेल्दै हुनुहुन्छ है। सो लगभग हामीहरूको टाइम पनि 5:56 6 बजिसकेको रहेछ। कुनै अवस्थामा चाहिँ अब जनचेतना भिडियोहरू पनि आउने नै छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ प्लिज फलो गर्नुपर्छ है हजुरहरूले। टिकटक अथवा युट्युब अथवा फेसबुकमा चाहिँ हजुरहरूले फलो गरिदिनु हुनेछ भन्ने म विश्वास ठान्दछु। हस् त, bye, thanks for watching this video.